दर्शकवृन्द नमस्ते। मुलुकमा आन्दोलनको मौसम सुरु हुन लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले तिहारपछि सुरु गर्ने भनेको आन्दोलनको खाका तय गर्न समिति नै गठन गरेको छ। पुस पहिलो साता बस्ने केन्द्रीय कार्यसमितिको बैठकले त्यसको मिति घोषणा गर्ने बताइएको छ। दुई साता अघि काठमाडौँमा प्रदर्शन गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि मङ्सिर 30 भित्र जनसरकार गठन गरेर फागुन 1 गते व्यवस्था परिवर्तन गर्छु भनेर लागि परेका छन्, जबकि उनले थालेको प्रदर्शन मङ्सिर 7 पछि शिथिल भइसकेको छ। यी सबका पछाडिको उद्देश्य भनेको राज संस्था बिउत्याउने र नेपाललाई हिन्दू राज्य घोषणा गर्ने नै रहेको छ। तर राज संस्था फिर्ता ल्याउँछौँ भन्ने शक्तिहरू आफैमा मिल्न सकेका छैनन्। चिरा चिरामा विभाजित राप्रपा, असङ्गठित व्यक्तिहरू र एजेन्डा बिना नै सडकमा ओर्लिएकाहरूले नेपालमा राज संस्था बिउत्याउन सजिलो छ? नेपालमा हिन्दू गणराज्य सजिलो कि राजतन्त्र सहितको हिन्दू राज्य? दलहरूले केही गरेनन् भनेर बिदा भइसकेको राजतन्त्र बिउत्याउनु कतिको मनासिब? दुई दुई पटक राजगद्दीमा आसीन भएर पनि त्यसलाई जोगाउन नसकेका ज्ञानेन्द्र शाह नेपालीका पालनहार नै हुन् त? नेपालमा अरू कुनै स्वरूपको राजतन्त्र आउन सम्भव छ? यी र यस्तै प्रश्नको जवाब आजको फायर साइडमा खोज्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुनेछ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवलशम्शेर राणा। दुई कार्यकाल बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर रहिसकेका डाक्टर धवलशम्शेर राणा सङ्घीय संसदको पहिलो अनुभव बटुल्दै हुनुहुन्छ। राप्रपा महामन्त्री राणा पार्टीको भावी नेतृत्वको रूपमा हेरिएका पात्र हुनुहुन्छ। महामन्त्रीज्यू, यहाँलाई फायर साइडमा स्वागत छ।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
यो गणतन्त्रको विरोध गर्दै व्यवस्था उल्ट्याउने भनेर विगत केही सातादेखि जुन प्रदर्शन भइरहेको छ, त्यो प्रदर्शन हेर्दाखेरि यो राप्रपाको एजेन्डा कतै अरूको हातमा गएको छ जस्तो लाग्दैन यहाँलाई?
यो एजेन्डा भने राप्रपाको मात्रै होइन। अहिलेको स्थितिमा यो गणतन्त्र असफल भएको सबैले महसुस गरेको छन्। यो सङ्घीयता देशमा चलिरहेको छैन, खर्चिलो भएको छ, असफल भएको छ र राज संस्था चाहिने यो गणतन्त्रलाई परिवर्तन गरेर राजासहितको प्रजातन्त्र ल्याउने भन्ने धेरै व्यक्ति र संस्थाहरू र केही अरू पार्टीहरूले पनि यो एजेन्डालाई बोकिरहेछ। हामी खुसी छौँ, हामीलाई कुनै आपत्ति पनि छैन र जति धेरै व्यक्ति र पार्टीहरूले यो एजेन्डालाई बोक्छ, हाम्रो लक्ष्य त्यति नै नजिकै, हामी लक्ष्यको नजिकै पुग्छौँ भन्ने हाम्रो सोचाइ छ। हामीलाई कुनै आपत्ति छैन।
तर राजतन्त्र र हिन्दू राज्य हुनुपर्छ भन्ने माग अहिले चाहिँ एउटा मेडिकल व्यवसायीको हातमा पुगिसकेको छ। राप्रपा के हेरेर बसिरहेको छ भन्ने प्रश्न त उठ्छ नि फेरि।
होइन, मेडिकल व्यवसाय र अभियन्ता पनि हो उहाँ। उहाँले यो कुरा उठाइराख्नु भएको छ, हामी खुसी छौँ र उहाँ जस्तो अरूले पनि उठाइदियो भने हामी अझ खुसी हुन्छौँ। हामी चुप लाएर बसेको छैनौँ, हामीले उहाँलाई पनि अदृश्य सहयोग गरेकै हो, कार्यकर्ता आएकै हो।
भनेको राप्रपा एक्लैबाट चाहिँ यो मुद्दा पार लाग्दैन भन्नेमा पुग्नुभयो यहाँहरू।
होइन, त्यस्तो पनि होइन, हामी एक्लै त बोक्दै आछौँ त। आज 30 वर्ष भइसक्यो होइन, राप्रपाले यो मुद्दा बोक्दै आएको, एक्लै छौँ। अब एक्लै हाम्रो शक्ति नपुगेरै यो मुद्दा स्थापित नभए होला। अब एउटा परिस्थिति र कस्तो आयो भने, परिस्थिति र काल परिस्थिति कस्तो आएको छ भने, यो सरकारको यो व्यवस्थाको अक्षमताले को कारणले राज संस्था र अब हिन्दू राष्ट्र छँदै थियो, राज संस्था पुनर्बहाली हुने परिस्थितिमा देश र जनता पुगिरहेको छ र त्यो स्थितिमा धेरै व्यक्तिहरू, संस्थाहरू र केही पार्टीहरूले पनि यो मुद्दालाई अपनाउँछन् भन्ने त्यो स्वाभाविकै हो। त्यसमा हामीले आपतजनक कुरा भनेर भन्नु पनि हुँदैन, लिएको पनि छैनौँ।
यहाँहरूले त तिहारपछि आन्दोलनको आँधीबेरी सिर्जना गर्ने भनेर भन्नुभएको थियो, तपाईँहरूले गर्ने भनेको आन्दोलन चाहिँ कहाँ पुग्यो?
अब हामी एउटा पार्टी हौँ, हेर्नुहोस् पवन सर, हामी एउटा पार्टी हौँ। एउटा व्यक्तिले एउटा संस्थाले गर्दाखेरि फ्याटफुट झाटझुट गरेर गर्न सकिन्छ, तर पार्टीले निर्णयहरू विभिन्न तहमा निर्णय गर्नुपर्छ, त्यो एजेन्डाको तहगत रूपमा सल्लाह गर्नुपर्छ, निर्णय गर्नुपर्छ र मानसिक रूपले हरेक किसिमले देशव्यापी रूपलाई कार्यकर्ताहरूलाई हरेक किसिमले तयारी गर्नुपर्छ। र अहिले हामी यो हाम्रो यो 20 गतेको कार्य सम्पादनको बैठक छ। यो एजेन्डालाई र यो एजेन्डासित हामीले उठाएको मागहरू र हामीले उठाएको बुँदाहरूलाई पारित गरेर केही हदसम्म प्रक्रिया पनि लाई हामी यो 20 गते कार्य सम्पादन समितिबाट पारित गर्छौँ, काम सुरु गर्छौँ। र पुसको 1 र 2 3 हाम्रो चाहिँ नि कार्य सम्पादन होइन सेन्ट्रल कमिटीको मिटिङ छ। त्यो मिटिङबाट हामी अनुमोदन पनि गरेर हामी अगाडि बढ्छौँ। र यो हाम्रो
तपाईँहरू प्रक्रिया प्रक्रिया भनेर भन्नुहुन्छ महामन्त्रीज्यू, तर अहिले अवस्था कस्तो आयो भन्दाखेरि गणतन्त्र स्थापनापछि राजतन्त्र चाहिन्छ भनेर जुन खालको जनप्रदर्शन भएको थियो नि, त्यो त सबैभन्दा ठुलो चाहिँ जनप्रदर्शन पछिल्लो समय देखियो। त्यसमा राप्रपाको सहभागिता रहेन। अब कहीँ कतै राप्रपा पछि पर्ने त होइन यसमा?
होइन, राप्रपाको सहभागिता नभन्नुहोस् है, हामीलाई थाहा छ को आयो को आएन होइन। अब राजा चाहिने, राज संस्था चाहिने र हिन्दू राज चाहिने अधिकांश व्यक्तिहरू राप्रपाकै हुन् है। राप्रपाको झन्डा लिएर आएनन्, तर हामीलाई थाहा छ नि सबै राप्रपाकै कार्यकर्ता करिब करिब थिए अनि वित्तीय संस्थानसित जोडिएका पनि मान्छेहरू थिए। तर राप्रपा कार्यकर्ता खुसी भएर आयो र ठुलो
त्यही भएर हो तपाईँको पार्टीको सांसद ज्ञानेन्द्र शाही त्यो सभामा गएर चाहिँ बोल्नु भएको, त्यो पार्टीको चाहिँ निर्देशन अनुसार थियो कि उहाँको सोचस्फूर्त हो त्यो चाहिँ?
अब पार्टीले दुर्गा प्रसाईजीको आन्दोलनलाई टेवा दिने, तर आधिकारिक रूपले हामी त्यो उहाँको आन्दोलनसित गाँसेको छैनौँ, अहिले पनि छैनौँ। हामीले आह्वान गर्छौँ, अब आह्वान गर्छौँ, अरूले पनि आह्वान गरेको छ कि यो विचारधारा मिल्ने र यो विचारधारासित सहमत पार्टी, समूह, व्यक्तिहरू सबै एक ठाउँमा आऊँ भनेर आह्वान गर्छौँ र हामी सबैसित वार्ता गरेर एउटा सहमति पुगेर लिपिबद्ध गरेर हामी अगाडि बढ्छौँ। त्यस्तो अब तपाईँ पनि आइदिनुहोस् भनेर राप्रपा झन्डा लिएर जाने, भोलि माथि तल होला, कसैले के भनिदेला, हामी त जिम्मेवार हौँ नि, भोलि त्यही भित्र पनि केही अप्ठ्यारो कुराहरू आयो भने को जिम्मेवार हुने? त्यस कारणले हरेक कुरालाई लिपिबद्ध गरेर सल्लाह गरेर एउटा निष्कर्षमा पुगाएर हामी सबैलाई आह्वान गरेर सबैलाई साथमा लिएर हिँड्ने हाम्रो योजना छ। हामी आफू बाटो अगाडि हिँड्छौँ, सबैजना जुट्दै पनि आउँछन्।
तपाईँलाई लाग्छ डाक्टर साहब कि मुलुक अहिले अर्को आन्दोलनको मुडमा छ भन्ने लाग्छ तपाईँलाई?
मुलुक जर्जर छ। गणतन्त्र सङ्घीयता जनताले आन्दोलन गरेर ल्यायो 62-63मा र यो व्यवस्था र यो नेतृत्वले राम्रो काम गरे भए हाम्रो काम र हाम्रो जरुरत पनि हुन्थेन। तर यो व्यवस्था र यो नेतृत्व पूर्ण रूपले असफल भयो। त्यो मैले भनिराख्नु पर्दैन, तपाईँहरूले भोगिराख्नु भएको छ। आज नेपालमा हाम्रा युवा युवतीहरू यहाँ बस्न सक्ने स्थिति छैन, काम गर्ने यहाँ कुनै किसिमका रोजगार छैन। 18-20 वर्ष भएपछि कहाँ जाने, कुन देशमा जाने, के पढेर जाने, के सिप सिकेर जाने बाहेक अर्को सोचै छैन। र हरेक हाम्रो चाहिँ राज्यको चाहिँ अङ्गहरू निष्क्रिय छन्, असफल छन् र काल परिस्थितिमा उनीहरू चल्न सकिरहेको छैनन्। चाहे प्रशासन लिनुहोस्, पुलिस लिनुहोस्, अदालत लिनुहोस्, यो हाम्रो प्रतिनिधि सभा लिनुहोस्, सबै एकदमै शिथिल भएर देशै यो डुब्न लागेको परिस्थितिमा आर्थिक रूपले सबै रूपले।
त्यसो हो भने त त्यसमा त जस्तो आन्दोलन त कस्तो हुनु पर्यो भने नि डाक्टर साहब कि यो त व्यवस्था परिवर्तन गर्ने आन्दोलन होइन नि त, त्यसो भए अवस्था परिवर्तन गर्ने आन्दोलन हुनुपर्ने होला नि त। अब तपाईँहरू व्यवस्था परिवर्तन व्यवस्था परिवर्तन भनेर किन भन्नुहुन्छ?
होइन, सुन्नुहोस् न, होइन, यो अवस्थालाई कसले ल्याएको यहाँसम्म? यो अवस्था सृजना गर्ने कसको जिम्मेवारी हो? यो अवस्थालाई सृजना गर्ने व्यवस्था र त्यो व्यवस्था चलाउने नेतृत्व पात्रहरू हुन्। यो सबैलाई परिवर्तन नगरे यो देश बन्दैन। अब पवनजी, हामी प्रष्टै छौँ। अरू केही उपाय छ भने तपाईँ बताइदिनुहोस्। यो होइन, यो सुन्नुहोस् न, तिनवटा नेता,
अथवा यस्तो हुन सक्दैन, व्यवस्था चाहिँ यही रहने तर तपाईँले भने जस्तो मूल पात्रहरूलाई चाहिँ परिवर्तन गर्यो भने अवस्था परिवर्तन हुन सक्ने सम्भावना रहन्न?
अब यो व्यवस्था नै असफल भइसक्यो हाम्रो माटोलाई।
त्यो त तपाईँहरू भन्नुहुन्छ।
होइन, सुन्नुहोस् न, सफल भए देश दुनियाँ कहाँ पुगिसक्यो? हाम्रो छिमेकी यत्रो ठुल्ठुला इकोनोमिक पावर हाउसहरू हाम्रो अगल बगलमा छन्, उनीहरूको सहयोग र उनीहरूलाई प्रयोग गरेर हामी पनि एउटा विश्वकै एउटा धनाढ्य देश, समृद्ध देश हुन सक्ने ठुलो सम्भावनाहरू छ। प्राकृतिक स्रोत साधन पनि पर्याप्त छ। यो देशमा केही कारण छैन यो देश गरिब हुन पर्ने। किन गरिब भइरहेछ त? किन हामी यो अवस्थामा छौँ त? यो व्यवस्था पनि हाम्रो माटोलाई नसुहाउने भयो र व्यवस्था परिचालन गर्ने चलाउने नेतृत्व पनि असफल भएको। यो मैले होइन, जनताले ठहरै गरेर अब सडकमा उत्रिरहेछ।
तपाईँ त्यसो भन्नुहुन्छ महामन्त्रीज्यू, तर गएको वर्षको चुनावको जनमत हेर्ने हो भने तपाईँले भने जस्तो कुरा देखिँदैन, किनभने उनीहरूले चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नेलाई त्यति भोट दिएको त देखिएको छैन नि। फेरि
अब म के भन्न चाहन्छु भने गएको चुनावमा हेर्नुहोस्, एकातिर 5-7 पार्टी मिले गठबन्धन गरे। अब विचारधारा उत्तर दक्षिण पूर्व पश्चिम फर्किया छन्, तर कुर्सीको लागि गठबन्धन गरे। अब 5वटा 7वटा पार्टी मिलेर लडेपछि अनि उनीहरूले जिते।
तपाईँको अध्यक्षलाई पनि त गठबन्धन गरेर जिताउनु भयो नि यहाँ झापामा।
अब तर हाम्रो गठबन्धन कस्तो भयो भने हाम्रो तिनवटा सिटमा मात्रै हामीले गठबन्धन गऱ्यौँ। त्यो दुर्भाग्य भयो। गर्नु पर्थ्यो 25, 30, 40वटा सिटमा एमालेसित हामीले राम्रैसित गठबन्धन गरे भए एमाले दोस्रो पहिलो नम्बर हुन्थ्यो पार्टी, हामी तेस्रो हुन्थ्यौँ। यो कुरा मैले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्थानीय निकायको निर्वाचनभन्दा पहिले पनि नेपालगञ्जमा भन्या हो, 1.5 घन्टा बसेर। राष्ट्रिय निर्वाचन हुनेभन्दा पहिले पनि उहाँको अफिसमा उहाँले बोलाउनु भएको थियो। स्थानीय निकायमा मिस्टेक भयो, गल्ती भयो, अब यो गल्ती चाहिँ नि राष्ट्रिय निर्वाचनमा नगरौँ। एकातिर 5वटा पहलवान लड्न मैदानमा उत्रिसके, अब हामी सिङ्गल सिङ्गल लड्छौँ भनेर कतिको बुद्धिमानी होला त भन्या हो उहाँलाई।
अनि एमाले र राप्रपा चाहिँ विचार मिल्छ?
विचार मिल्दैन, मैले कहाँ विचार मिल्छ भनेको छ, हाम्रो एजेन्डा अलग छ, उहाँको एजेन्डा अलग छ है। तर उनीहरू प्र्याक्टिकल पोलिटिक्स भने मैले 5जना एकातिर मिलेर हामीलाई कुट्न आइसके, 5वटा पहलवान, अब हामी एक्लै एक्लै फाइट गर्छौँ भनेर पनि साध्य हुन्छ। विचार मिले पनि
पाँचवटा दल पनि विचार नमिले पनि उनीहरू मिल्न त पाइयो नि। त्यसो भए तपाईँकै तर्कलाई भन्ने हो भने
अब होइन, त्यो मैले भने मिल्न पाइयो कि नपाइयो भन्ने अर्कै त्यसको तर्कहरू छ, तर मिले। अब तपाईँका दुश्मन भनौँ न, अब राजनीतिमा विपक्षी भनौँ, प्रतिस्पर्धी भनौँ, तपाईँका प्रतिस्पर्धी 5जना एक ठाउँमा उभिसके अनि तपाईँ म सिङ्गल फाइट गर्छु भनेर त्यो कहाँको बुद्धिमानिता हुन्थ्यो? अब त्यो कुरा बुझ्नु भएन अनि त्यसको नतिजा आइहाल्यो अगाडि।
तपाईँहरूले गएको निर्वाचनमा अब चाहिँ प्रत्यक्षतर्फ 7 सहित 14 सिट कुल जित्नुभयो होइन, अनि तपाईँहरूले पाएको चाहिँ टोटल मतलाई हेर्ने हो भने पनि अहिले जुन यो व्यवस्था परिवर्तन गर्नुपर्छ, हामी त्यसको आन्दोलनको नेतृत्व गर्छौँ भन्ने तपाईँको दाबीमा त्यो मतलाई जोडेर हेर्दाखेरि त्यो दाबी अलि असत्य देखिन्छ नि, किन
हजुर, अब राजनीतिमा मत जोड्ने कुन बेला कस्तो थियो पछि कस्तो होला भनेर भन्न त्यो अर्थै हुँदैन। हेर्नु, जनताको कुरा हो।
भने सबै सम्भावनाका ढोकाहरू चाहिँ खुला हुन्छन् राजनीतिमा।
आज एक सुन्नु हो, एकदमै एक वर्ष पहिले जनताको मनस्थिति एउटा थियो, जनताले चान्सै दिया हो, गठबन्धन गरे के गर्लान् भनेर। हामीले पनि त चान्स दियौँ, हामी पनि त त्यही गठबन्धनमा अलि दिन सरकारमा गयौँ, राम्रै गर्ने भनेर गयो हो। यो डुब्न ला देशलाई उकास्न सकिन्छ भनेर हाम्रो मन्त्रीहरूले राम्रै काम पनि सुरुवात गरेका थिए, तर 40 दिन नबित्दै उहाँ समीकरणै चेन्ज गरिदिनु भयो। अनि हामी तर्सेर यिनीसित सकिन्न भनेर हामीले राजीनामा दियौँ, हामी बाहिर निस्क्यौँ। अब यस्तो फितलो मनस्थितिको भनौँ नेतृत्वसित हामी कसरी साथ दिने भनेर
अब यसमै मैले जोड्न चाहेँ मामा, जस्तो यो फितलो मनस्थितिको नेतृत्व भएको अन्य दलहरूसँग यहाँहरूले गठबन्धन गर्नुभयो भने एजेन्डामा पनि त तपाईँ सम्झौता गर्नुपर्ने हुन्छ होला। अनि त्यस्तोमा उनीहरूले गणतन्त्र नछाड्ने, तपाईँले राजतन्त्र नछाड्ने हो भने गठबन्धन कसरी बन्छ अनि कसरी अगाडि बढ्छ राजनीति?
होइन। सुन्नुहोस् न, हामीले गएको गठबन्धनमा के भनेको थियौँ भने आफ्नो आफ्नो नमिल्ने एजेन्डाहरूलाई अहिले ख्याति राख्ने, अलग राख्ने। हामी राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, एउटा कम्युनिस्ट छ, एउटा समाजवाद छ, सबै त मिलेको थियौँ होइन, एउटा मधेसी दलका नेतृत्व पनि छन्। नमिल्ने एजेन्डालाई अलग राखौँ, देशको हित र देशको विकासको लागि मिलेर जाऊँ र एक चरण देशलाई माथि उठाऊँ भनेर हामी त्यो सहमतिमा गयो।
तर त्यही सहमति पनि यहाँहरूलाई किन भारी पर्यो भन्दाखेरि नयाँ आएको शक्तिले के भन्यो भने यी पुरानो शक्तिहरू जेको लागि पनि मिल्छन्, एजेन्डा नमिले पनि विचार नमिले पनि जित्नुपर्छ भनेर मिल्छन्, त्यस कारणले गर्दाखेरि हामीलाई भोट देऊ भन्दाखेरि तपाईँहरूलाई भन्दा बढी भोट उनीहरूलाई गएको हो।
होइन, नयाँ शक्ति पनि त मिल्या हो नि त, हामी मात्र कहाँ मिल्या हौँ नि? नयाँ शक्ति त झन् नयाँ शक्ति त गृहमन्त्री लिएर मिल्या हो नि, होइन त?
मैले नयाँ शक्ति भनेको नयाँ राजनीतिक शक्ति भनेको नयाँ शक्ति पार्टीलाई भने होइन,
होइन, नयाँ राजनीतिक पार्टी त
मैले चुनावको कुरा गर्दैछु महामन्त्री।
अब यो चुनाव पछिका कुरा हो नि त, हाम्रो चुनाव पछि भइसकेपछि एउटा नयाँ शक्ति उभ्रेर आयो होइन, नयाँ पार्टी गृहमन्त्रीजी भयो, उहाँबाट आफ्नो आफ्नो एजेन्डाहरूलाई साइडमा राखेर सबैजना मिलेर यो डुब्न लागेको देशलाई उठाउँ भनेर सबैजनाले मिलेर गरे हो। तर 40 दिनमा गडाङ गुडुङ पारिदिनु भयो। बडा दुर्भाग्य कुरा छ क्या, त्यो विश्वासिलो नेताहरूलाई विश्वास गर्ने ठाउँै छैन, न पार्टीहरूले न जनताले। यस्तो परिस्थिति उनीहरूले आफै बनाइसके।
तपाईँ त्यसो भनिरहँदाखेरि नि अहिले पनि हेर्नुभयो भने काङ्ग्रेस, एमाले, माओवादी यी तिनवटा शक्तिसँग चाहिँ अधिकांश जनमत छ र उनीहरू ड्राइभिङ फोर्स हुन् नेपाली पोलिटिक्सका र उनीहरू यो राजतन्त्र चाहिँ कहीँ कतैबाट नै आउँदैन भनेर भनिरहँदाखेरि पनि तपाईँहरू अब राजासहितको चाहिँ हुन्छ नि अब हिन्दू राज्यको वकालत गरिरहँदाखेरि यो मुद्दा कमजोर हुन्छ, हामी पछाडि पर्छौँ भन्ने चाहिँ कहिले लाग्दैन तपाईँहरूलाई?
होइन, सुन्नुहोस् न, राणा शासन जाँदाखेरि त्यो बेलाको शासकहरूले शासन जाला सोचेका थिए, 17 सालमा 18 सालमा कङ्ग्रेस जाँदाखेरि सोचेका थिए, पञ्चायत ढल्दाखेरि पञ्चायत त हरेक नेपाली पञ्च हरेक पञ्च नेपाली भन्थे, त्यो सोचेका थिए। यो गणतन्त्र आउँदाखेरि पनि कोहीले सोचेका थिए? 7 जना मात्रै सडकमा उभिएर हिँड्थे, सबजना हाँस्थे। त्योभन्दा त राम्रो त अहिले हाम्रै छ। त्यस कारणले राजनीतिकमा कुन बेला कोसित जनता हुन्छ, कुन बेला कोसित जनता हुन्छ भन्न सकिन्न। अहिलेको परिस्थिति एकदमै देश जर्जर भइसकेको छ। अहिले यो तिनवटा शक्तिको नाम लिनुभयो नि तपाईँले, उहाँहरूलाई जनताले सपोर्ट गरिराख्न पर्ने कुनै पनि कारण छैन। कारण हुनु पर्यो नि, एउटै कारण के छ भने मेरो भाइलाई नोकरी, मेरो श्रीमतीको प्रमोसन, मेरो कहीँ उत्थान हुन्छ कि भन्ने कार्यकर्ता बाहेक अहिले यो तिनवटा शक्तिलाई जनताले माया गर्न पर्ने, समर्थन गर्न पर्ने, सहयोग गर्न पर्ने ठाउँै छैन। यो त अब यो मैले भनिरहनु भन्दा पनि अब सबैको अगाडि छर्लङ्ग छ।
राजतन्त्र पुनर्स्थापनाको तपाईँले कुरा चाहिँ गर्नुभयो, तर राजतन्त्रको छोडेर हामीले तपाईँले भने जस्तो पञ्चायत अथवा राणा शासनमा चाहिँ किन जान सक्दैन त्यसरी?
समय अनुसार राजनीति हुन्छ, समय र परिस्थिति। राणाकालीन परिस्थिति एउटा थियो, उहाँहरूले पनि, म राणा भएर कारणले भने होइन है, देशलाई स्वतन्त्रै राखे, असंलग्न राख्न सके। ब्रिटिस साम्राज्यमा सूर्य ढल्थेन, त्यो बेला पनि नेपाललाई स्वतन्त्र राखे, ठुलो काम योगदान गरिदिया हो। यत्र अहिले मन्त्रालय यो महलहरू जुन देख्नु भएको छ नि, त्यो उहाँहरूकै दान हो। एउटा कुरा। पञ्चायतमा पनि राम्रै कामहरू भएको छ, धेरै फ्याक्ट्रीहरू बने, धेरै कुरा पञ्चायतमा अगाडि बढ्यो। त काल परिस्थितिमा हेर्नुहोस्, जुन आज गणतन्त्र छ नि, यो गणतन्त्र ढलोस् त थुथु धुरधुर गर्दै अधिकांश मान्छेले गणतन्त्रलाई गर्छन्। राजनीतिमा जुन व्यवस्था ढल्यो सबै त्यसको विरोधमा उभिन्छन्। पञ्चायतमा पनि त वाहवाह गर्थे, राम्रो काम पनि भएको थियो। पञ्चायत ढल्ने बित्तिकै पञ्चहरूले खतम गरे देश भने नि, त्यहाँपछि प्रजातन्त्रले खतम गर्यो, गणतन्त्र ल्यायो नि। अब गणतन्त्रको हालत यस्तो, जुन दिन गणतन्त्र ढल्छ त्यो दिन हेर्नु होला।
अथवा गणतन्त्र ढलेपछि अर्को व्यवस्था आएको केही समयपछि फेरि गणतन्त्र ठिक थियो भन्ने पनि त हुनसक्छ होला नि फेरि।
त्यो सम्भावना। जस्तो राजाको कुरा अलि दिन पहिले राज संस्था थियो, पञ्चायत टाइममा भनौँ न, संवैधानिक राजतन्त्र 47 सालको संविधानका कुरा भनौँ, ढलाए जनताले। अहिले धेरै जनता, म अधिकांश भन्न चाहन्न, अब त्यो अधिकांश हो होइन त्यो त समयले भन्ला, तर ठुलो सङ्ख्यामा पर्सेन्टेजमा जनताले 47 सालको संविधान र राज संस्थै ठिक थियो भन्न त थालेछन् नि, तै त त्यो भिड हो नि त।
तर तपाईँहरूमा पनि एक खालको विचलन त देखियो होइन महामन्त्रीज्यू, जस्तो कि गणतन्त्रलाई आत्मसात गरेर आएको पार्टीसँग चाहिँ गठबन्धन गरेर चुनाव लड्ने अनि फेरि चाहिँ चुनाव जितिसकेपछि यो गठबन्धन चाहिँ ठिक भएन अथवा यो गणतन्त्र ठिक भएन भन्दाखेरि कता कता यो अलिकति विचलन आएको जस्तो लाग्दैन यहाँ?
मैले यहाँलाई यो कुरा प्रश्न भनिहालेँ नि, यसमा दुईटै कारण छ। 5वटा प्रब्लम उता लडिरहेछ, म एक्लै लड्छु, हामी फुच्चे हामी एक्लै लड्न जान्छौँ भनेर त्यो त जित्न सकिन्छ, प्र्याग्मेटिक पोलिटिक्स हो। तर
पार्टीको कुरा छोड्नुहोस् न, तपाईँ एकजना व्यक्तिले कति मान्छे उतारिदियो हेर्नु न यहाँनिर।
सुन्नुहोस् न, तर होइन, चुनाव लड्नु र मान्छे उतार्नु अर्कै कुरा हुन्छ नि। चुनाव लड्ने बेलामा अब त्यो अर्कै परिस्थिति थियो र हामीले आफ्नो एजेन्डालाई पाखा राखेर छोडेर एमालेसित 3 ठाउँमा समीकरण गरे होइन नि। एमालेको आफ्नै एजेन्डा थियो, हाम्रो आफ्नै एजेन्डा थियो।
भनेको अबको निर्वाचनमा तपाईँहरू एक्लै लड्न पनि तयार हुनुहुन्छ त्यसो भए?
त्यो सामर्थ्य चाहिँ ल्यायो राप्रपाले।
परिस्थितिमा हेर्नुहोस्, होइन सुन्नुहोस् न, परिस्थिति अनुसार हुन्छ। मैले अहिले बोलेर अनि आजको 3 वर्षमा तपाईँले फेरि त्यसलाई रेकर्ड दिनु, यहाँ त चलनै छ नि, यी तपाईँले यस्तो भन्नुभएको थियो, यस्तो भयो, अहिले भन्न सकिन्न। हुनसक्छ 84 सालको चुनावसम्म नै यो व्यवस्थै रहन्न कि एकै सालमा ढल्ला कि। हामी त यो व्यवस्था परिवर्तन गर्ने क्रममा गइरहेछौँ, आन्दोलन गर्ने क्रममा गइरहेछौँ। मेरै नेतृत्वमा आन्दोलन हुने भएको छ, सबैलाई हामी समेट्छौँ। यो देश चल्न सके छैन, यो व्यवस्था हटाम, यो नेतृत्वलाई परिवर्तन गरौँ भन्ने हामी आह्वान लिएर गइरहेछौँ। हुनसक्छ 1 वर्षपछि या 6 महिनापछि जनताले हटाइदिन्छन् कि, अनि त कुरै अर्को हुन्छ।
तर त्यसलाई अलिक उल्ट्याएर हेरौँ न डाक्टर साहब एकचोटि। जस्तो गणतन्त्र यताका चाहिँ सरकारहरू जुन बने नि, त्यो सरकारमा राप्रपा पनि त निकै पटक सहभागी भएको थियो। अनि आफू चाहिँ सरकारमा सहभागी हुँदाखेरि चाहिँ त्यो व्यवस्था ठिक, अनि सरकारबाट बाहिरपछि व्यवस्था बेठिक भन्ने जस्तो देखिएन भने
होइन, हामीले कहिले पनि यो व्यवस्था ठिक भनेकै छैनौँ पवनजी। हामीले के भनेका छौँ भने हामी संविधानभन्दा बाहिर विरोधी शक्ति होइनौँ। हामीले संविधानलाई परिवर्तन गर्ने, आफ्नो कुराहरू, आफ्नो एजेन्डा ल्याउनको लागि एउटा उपाय संविधान पनि प्रयोग गर्ने हो है। संविधानले बाटो खोलेको छ। राप्रपा नेपालमा हामी हुँदाखेरि त्यहाँ लड्यौँ, झगडा गऱ्यौँ, अवरोध गऱ्यौँ सदनलाई। त्यसको नतिजा के आयो भने अपरिवर्तनीय बुँदाहरू धेरै हटाइयो। त्यसमा व्यवस्था परिवर्तन र यो गणतन्त्रलाई फाल्ने ठाउँ पनि, हटाउने ठाउँ पनि संविधानले खोलिदियो। त्यसकारणले संविधानलाई प्रयोग गरेर, यही संविधानलाई प्रयोग गरेर हामी यो आफ्नो व्यवस्था र आफ्नो विचारलाई पुनर्स्थापना गर्ने पनि हाम्रो एउटा सोच हो। 3-4वटा उपायभन्दा एउटा उपाय यो हो, अर्को उपाय जनमत सङ्ग्रह हो, अर्को उपाय सडक हो। जसरी परिवर्तन आथ्यो, आइरहेको छ देशको राजनीतिमा, त्यसरी फेरि पनि जनताले ल्याउन सक्छन्। यो तिनटै उपायलाई प्रयोग गरेर हामी अगाडि बढेका छौँ।
त्यसमध्येमा सबैभन्दा सजिलो चाहिँ लाग्ने चाहिँ के हो यहाँहरूलाई?
अनि सजिलो होइन, काल परिस्थिति, आजको काल परिस्थितिले के भन्छ भने, आजको वर्तमान स्थितिले के भन्छ भने, हामीले संविधानलाई प्रयोग गरेर यो व्यवस्था परिवर्तन गर्ने हामीका सङ्ख्या छैन, होइन, दुई तिहाई चाहियो नि, सङ्ख्या छैन हामीका। जनमत सङ्ग्रह यी दलहरूले गर्न दिन्नन्, हार्छौँ भनेर। सबभन्दा सजिलो र तत्कालीन जनता पनि तातिएको र परिस्थितिले पनि के सृजना गरेको उपाय भनेको जनआन्दोलनबाट परिवर्तन ल्याउने। अब त्यो आयामलाई हामी प्रयोग गर्ने अथवा त्यसमा हामी गइरहेको छौँ।
तर नि तपाईँहरू आन्दोलनको आँधी बेरीले व्यवस्था परिवर्तन गर्ने कुरा ल्याउनुहुन्छ, गणतन्त्र फाल्ने कुराकानी गर्नुहुन्छ, तर जसलाई तपाईँ राजा मान्न तयार हुनुहुन्छ उहाँको मौनता छ अहिले। भनेको यो कहीँ कतै यो ताप्के तात्नुपर्ने बेलामा यो बिँड तातेर रोटी पाक्छ भने
होइन, हेर्नुहोस् न, राजाले ठाउँ ठाउँमा बोलिबक्सेको छ। नेपालगञ्जमा के बोल्नुभयो यहाँहरूलाई थाहा छ कि महेन्द्र राजाले मेरो बुवाज्यूले यही सहरमा अब म बसिरहेर हेरिरहन सक्दैन, परिवर्तन गर्नुपर्छ भने मलाई पनि त्यस्तो लागिसकेको छ। महेन्द्रनगरमा बोले, धनगढीमा बोले, सुर्खेतमा बोले। राजाले पनि त जे परिस्थिति छ देशमा राजाले हेरिराखेछन्।
त्यही भएर हो काठमाडौँमा त्यत्रो ठुलो प्रदर्शन भएको केही दिनपछि झापामा उहाँले यसबारे केही पनि नबोल्नु भएको, त्यही भएर हो परिस्थिति हेरेर उहाँ नबोल्नु भएको।
होइन होइन होइन, अब एउटै कुरा राजाले सबै ठाउँमा बोलिरहेको पनि कतिको उचित होला? जब परिवर्तन नजिकै आउँछ राजा त साथमा छँदैछन् नि, राजाले त बोलेकै छ नि, देश चलाउन सकेनन्, यो मैले बोक्नुपर्ने जिम्मेवारी जनताले मलाई दिन तयार भयो भने म जिम्मेवारी बोक्न तयार छु भनेर त राजाले आह्वान गरेकै छन्। अब राजै सडकमा उत्रेर आन्दोलनमा उत्रेर ढुङ्गा हानाहान त गर्नु भएन राजाले। त्यस कारणले राजा प्रष्टै छन्, यो देश चल्न सकेन र जनताले राज संस्थालाई पुनर्स्थापना, फेरि राज संस्था भन्दाखेरि यो बुझ्नु पाउनु संवैधानिक राजतन्त्र, यो मैले पटक पटक भनेको छु है, संविधानभित्र बसेर एउटा अभिभावकीय भूमिका खेल्ने राज संस्था हामीले खोज्या हो। हामीले कल्पना पनि त्यो गरेर राजाको पनि त्यसमा सहमति छ। बेलायतको राजा, जापानको राजा, अब नेपालीका छोराछोरीले राजनीति गर्ने हो, राज संस्थाले राजनीति गर्ने होइन। एउटा अभिभावकीय भूमिका र संरक्षकको रूपमा राजा, राज संस्था यो देशलाई चाहिन्छ भन्ने।
अब राजाकै भूमिकालाई लिएर कुराकानी गर्ने हो भने डाक्टर साहब, जस्तो कि अहिले प्रमुख दलका नेताहरूले नै के भन्न थालेका छन् भने यदि राजा चाहिँ सडकमा नआउने र राजाको नाममा राजनीति मात्रै गरियो भने व्यवस्था परिवर्तन हुँदैन। ल हो, व्यवस्थै परिवर्तन गर्नु छ भने च्याखे दाउ थाप्ने होइन, अगाडि आएर चाहिँ लड्नु पर्यो भनेर भनिरहेको छ नि, उनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
कुन देशको राजाले चुनाव लड्न गएको छ भन्नुहोस् त? बेलायतको राजाले चुनाव लड्छन् कि जापानकोले लड्छन् कि थाइल्यान्डकोले लड्छन् कि यो साउदिया दुबई सुबाईकाले लड्छन् कि नर्वेका स्विडेनका राजाले लड्छन् कि? यो विश्वमा 20वटा विकसित देशमा 11वटा देशमा राज संस्था छन्। यहाँ भन्दै आछन् 21औं शताब्दीमा राज संस्था किन, के हो, यो पुरानो भयो। 20वटा विकसित देशमा अहिले पनि 11वटा देशमा बहुमतैमा राज संस्था छन् र सबै राजाले राजनीति गरेका छैनन्। प्रत्यक्ष चलाएको, मुलुक चलाएको भने 2-3टा राजा मात्रै छन्, नत्र सबै जनताले चलाछन्, उहाँहरू संरक्षक भएर बसेका छन्। कहाँ चुनाव लड्न जान्छ राजा?
तर हामी कहाँ पनि त राजतन्त्र चाहिँ जानुमा राजाको मोह अलि बढी बढेका कारणले गर्दाखेरि राजतन्त्र गएको हो भनेर भन्नेहरू पनि छन् नि, उनीहरूलाई के छ जवाफ तपाईँ?
त्यो फेरि किन नभन्ने? हेर्नु, काल परिस्थिति मैले भनिहालेँ, राजनीतिमा काल परिस्थिति, त्यो बेलाको अवस्था, व्यवस्था र मागले पनि त्यो एक्सनलाई प्रेरणा गर्छ के। राजाले खोस्या होइन नि। पूर्व प्रधानमन्त्री देउवाले सरकार हामीले सकेनौँ, ल के गर्ने हो लिबक्स भने हो कि होइन? राजाले अफजस्त गरेर खोसेर देउवालाई निकाल्यो होइन नि। हामीले सकेनौँ चुनाव गराउन, ल अब चुनाव गराउने हो के गराउने हो लिबक्स भनेर देउवाले दिया हो नि। र त्यो बेला जनताले खुसी थियो, राजाले ल्याए बेला दिवाली गरेका थिए। परिस्थिति बिग्रिँदै गयो, केही राज संस्थाबाट गल्ती भयो होला, के परिस्थितिले बिगार्यो, केही जनयुद्धले बिगार्यो होला। परिस्थिति बिग्रिँदै गएपछि अनि कुरा बिग्रियो, नत्र भए त सुरुमा त सबै पुरा देशै खुसी दिवाली मनाएको थियो।
तर तपाईँ त्यसो भनिरहँदाखेरि नि जस्तो राजा स्वयंले पनि के स्वीकार्नु भएको छ भने उहाँले त्यो पटक पटक अभिव्यक्ति पनि दिनुभएको छ कि मबाट गल्ती भयो, यो मैले शासन सत्ता आफूले जुन बागडोर हाँक्ने मेरो जुन अभिलाषा थियो त्यो अभिलाषा नै ठिक थिएन भनेर चाहिँ उहाँले चाहिँ स्वीकार्ने, तर तपाईँहरूले नस्वीकार्ने चाहिँ के हो यो
नै त्यो होइन, छैन। त्यो बेला काल परिस्थिति मैले भने तपाईँलाई स्मरण गर्नुहोस्, जुन बेला राजाले सत्ता लिनुभएको थियो नि, देशमा दिवाली मनाएको थियो के, छुटकारा पाइयो यी नेताहरूबाट भनेर, अब यो जनयुद्ध समाप्त हुन्छ भनेर मान्छे किडन्याप भइरहेको थियो, अपहरण भइरहेको थियो, गोली हानिरहेको थियो, स्कुल बन्द, व्यवसाय बन्द, रोड पड्किरहेको थियो, पुल पड्किरहेको थियो, गाउँपालिका उडिरहेको थिए, अब यो सब बन्द हुन्छ भन्ठाने थियो कि जनताले। हुन सकेन।
भने परिस्थितिले सबै कुराको निर्धारण गरेको छ।
परिस्थितिले राजनीतिलाई निर्धारण गर्छ, डोडे हुन्छ।
अहिले कस्तो परिस्थिति देखा परेको छ भने नि स्वयं राजालाई चाहिँ गणतन्त्र स्वीकार भइसक्यो, तर तपाईँहरूलाई चाहिँ चुनावी एजेन्डा चाहियो भएर यो चाहिँ खोतलिरहनु भएको छ भन्ने भन्छन् नि।
गलत हो, गलत हो। हामीले के ठम्या छौँ भने यो गणतन्त्र सफल भए त हामीले यो एजेन्डै बोक्थेनौँ। यो गणतन्त्र असफल भएर विविधतामा एकता, राजा सबैको साझा हुन्छ, यो माटोलाई राज संस्था, राजा भन्दाखेरि पनि मैले राज संस्था चाहिन्छ भनेर हामीले ठहर गरेर यो राज संस्थालाई पुनर्स्थापना गरौँ भने हो। हामीले देवतीकरण गर्न खोजेको होइन हो सर। यो मुलुकको प्रगति र उन्नतिको लागि एउटा न्युट्रल राजा चाहिन्छ। राष्ट्रपतिको ताल देख्नुभयो नि, तिनवटा राष्ट्रपति हामीले बनायौँ। पार्टीको, व्यक्तिको, पार्टीभित्र पनि व्यक्तिको, समूहको, जातिको राष्ट्रपति भइदिए। अब अहिले भर्खर नयाँ बनेको राष्ट्रपतिको हेर्नुहोस् के गरे। तिन तिन न्यायालयहरूले, तिन तिन तहका न्यायालयहरूले जन्मकर दिएको मान्छेलाई रिहा गरिदिए, फेरि न्यायालयले थुन्न पर्यो।
त्यो त गणतन्त्रमा मात्रै सम्भव हुन्छ नि, राजतन्त्र भए त राजाले चाहिँ माफी दिएको व्यक्तिहरूमाथि चाहिँ अदालतले गर्न सक्थ्यो।
कस्तो राजाले त्यस्तो नादान कामै गर्थेन। यो त कारण के हो भने त्यो राष्ट्रपतिलाई पार्टीले बनाओ, पार्टीको मतले बनाओ, पार्टीले मन्त्री परिषदले यिनीहरूलाई छोडिदेऊ भनेपछि ऊ बाध्य भएर, उसलाई मन परेको थियो परेको थिएन मलाई थाहा छैन, उसको पनि 16 जना एडभाइजर छन्, के छोड्नुपर्छ के छोड्नु हुन्न, कसलाई छोड्नुपर्छ त्यहाँ त एडभाइजरले भन्यो होला, तर उहाँको बाध्यता छ। पार्टीले उनलाई निर्वाचन गरेर जिताएको छ, त्यही पार्टीले छोडिदियो भन्छ त उनी बाध्यता भएर गरे।
आखिर गलत रहेछ, न्यायालयले फेरि उहाँको कुरा काटिदियो। त्यो राष्ट्रपतिको अफिसको गरिमा कहाँ पुग्यो त?
नेपालको हकमा नि डाक्टर साहब, यो हिन्दू गणराज्य सहज छ कि राजासहितको हिन्दू राज्य?
हेर्नुहोस्, हिन्दू गणराज्य भन्दाखेरि हामीले राजा किन खोजेको पहिलो कुरा आयो के? हिन्दुत्वको कुरा त अब के, अब यसमा दुई मतै छैन। जुन देशमा 80% हिन्दू, 82% हिन्दू छ, ओमकार परिवारले पनि 94% छ, विश्वको एकमात्र हिन्दू राष्ट्र, यो ठुलो, अब यही नेतृत्वले ठुलो भुल गरे हो। आन्दोलन 1 2 को माग पनि नभए हो र 90-90% सनातन धर्म वलि बस्ने देशमा 81 रातिमा चेन्ज गरेको त्यो त्यसमा रहस्य त छँदैछ। अब के भयो, विदेशको प्रेसर हो कि पैसाको प्रेसर हो कि के हो, उनी जानुन् है, यो विषयमा मैले नबोल्दा ठिक, तर केही न केही भयो। हिन्दू राज्य आउने कुरामा ठुलो कुरै होइन, आउँछ, देर सबेरमा आउँछ। राजा किन चाहियो भनेर मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ नि। हजारौँ वर्षबाट यहाँ राज संस्था चलेछ, शाह वंश मात्र होइन, त्योभन्दा पहिले धेरै वंशहरू थिए। यो विभिन्नताको माझमा एकता, यो देशमा राजा किन चाहियो भने सबैले मान्नुपर्ने। 125 जाति छन्, 100वटा भन्दा बढी भाषा भाषी छन्, कसलाई मान्ने?
तपाईँहरूले खोजेको राजतन्त्र चाहिँ कस्तो हो खासमा? यो सेरेमोनियल हो कि अथवा चाहिँ संवैधानिक हो, के हो खासमा?
एकदमै मैले नै सुन्नुहोस् न, सेरेमोनियल भने पनि संविधानले बनाएको सेरेमोनियल हो के। संविधानले जे राजालाई ठाउँ दिन्छ त्यो ठाउँभित्र राजा बस्ने हो। उहाँको भूमिका एउटा अभिभावकीय भूमिका। बेलायतको राजा भन्नुहोस् न, जापानको राजा भन्नुहोस् न,
हाम्रो हकमा कुराकानी गर्ने हो भने यो असोज 18 अघिको राजा कि माघ 19 अघिको राजा भन्न खोजेको क्या?
होइन, हामीले 47 सालको संविधानको राज संस्था ठिकै थियो भनौँ, त्यसमा तलमाथि अलिकति हुनसक्छ।
नेपालको हकमा नि यो राजतन्त्र र निरङ्कुशता चाहिँ अलिक कता कता जोडिएको जस्तो पाइन्छ होइन। यो राजतन्त्र निरङ्कुश भएकै कारणले गर्दाखेरि, यो उकुस मुकुस भएकै कारणले गर्दाखेरि यो जनताहरू गणतन्त्रका लागि चाहिँ सडकमा आए भन्ने चाहिँ लाग्छ लाग्दैन?
अब मैले भनिहालेँ नि, परिस्थितिले हो के। 47 सालको निर्वाचन संविधानपछि राजा त ब्याक भइसकेका थिए नि, र संवैधानिक राज संस्था भएको थियो, वीरेन्द्र राजा संवैधानिकै थिए, नेताहरूले पार्टी देश चलाइरहेको थियो, देश डुबाइ पनि रहेको थिए, तर राजा चुपै त रहेको थियो नि। तर दरबार हत्याकाण्डपछि यो माओवादीको जनयुद्धमा सुरु भइसकेपछि देश 10 वर्षसम्म जनयुद्धमा फस्यो, निकास देखिएन। त्यस क्रममा जनताले राजालाई खोज्या हो के, जनताले राजालाई नखोजे भए राजाले पनि आँट गर्थेन र चाहिँ नि शेरबहादुरले पनि राजालाई बुझाउन थिए र लिने बित्तिकै जनताले दिवाली पनि मनाउन थिएन। तर जनताले जे कल्पना गरेको थियो त्यो डेलिभरी गर्न सकेन, राज संस्थाले सकेन अथवा त्यो व्यवस्थाले सकेन।
आजको जस्तो 21औं शताब्दीमा पनि वंशको आधारमा चाहिँ राज शासन गर्ने चाहिँ भन्ने हुन्छ भने जनताका छोराछोरीले राष्ट्र प्रमुख हुने भनेको चाहिँ यो उन्नत व्यवस्था होइन लोकतन्त्रको।
फेरि मैले अब मलाई 20वटा विकसित देशमा वंशावली राजा राज संस्था हुन मिल्ने, हाम्रो देशमा यति 2000 वर्षबाट राज संस्था चलेको देशमा यो वंशावलीमा
तर संसारमा त 20 मात्र राष्ट्र छैन नि, अरू पनि छन् नि त।
मैले भनिरहेको छु नि, 20वटा विकसित देशमा, अविकसित देशमा त कति छन् कति छन् राजाहरू। 20वटा सफल राष्ट्र विकसित राष्ट्रमा 11वटा राष्ट्रमा वंशावली राज संस्था चलिरहेको छ।
भनेको हाम्रो नेपालको यो राजतन्त्र नभएर यति तन्नम भएको हो त।
होइन, त्यो पनि म भन्दैन, हेर्नै बाँकी छ। तर अहिलेको व्यवस्था सफल भएन, यो गाडी चलेन, यो लुगा च्यात्यो, फेर्ने कि नफेर्ने?
लुगा च्यातियो भन्ने पनि फेर्ने कि टाल्ने भन्ने पनि होला नि।
अब रिपेयर गरेर सकिने हो, रफू सफू गरेर गरेकै त हो नि, यो 10-11 वर्षबाट रफू हुँदै त छ नि, टालिँदैछ। अब त्यो टाल्ने ठाउँै भएन कि, अब देशै डुब्न लागिसक्यो हजुर। हेर्नुहोस् न हालत देशको, आर्थिक रूपले कङ्गाल।
अनि आर्थिक रूपले कङ्गाल भएको देशले लुगा फेरे फेरे गर्दाखेरि झन् कति चाहिँ कङ्गाल हुने त फेरि।
अब के उपाय के छ त ल भन्नुहोस्। देश डुब्ने, यहाँ रोजगारी छैन, देश अस्तव्यस्त भइसक्यो, सम्भावना बोक्या हो है देश, यो सम्भावना विहीन होइन। भारत र चाइना दुईटा इकोनोमिक पावर हाउसको बिचमा हामी छौँ। बुद्धि र विवेक प्रयोग गऱ्यो भने हाम्रो जिडिपी विश्वको एउटा उच्च स्तरको जिडिपी हुन सक्ने स्थिति छ। तर माइन्ड खोल्नु पर्यो, आफूले कमाउन लोभ गर्न छाड्नु पर्यो, कुर्सीको लोभ छोड्नु पर्यो, इष्टमित्र नाताबाता छोराछोरी श्रीमतीहरूलाई पोस्न रोक्नु पर्यो, मन्त्रीहरू भ्रष्टाचार गर्न रोक्नु पर्यो, कसैले जेल हालिरहनु पर्यो तिनीहरूलाई। आज हेर्नुहोस् न, गृहमन्त्री जेल, उप प्रधानमन्त्री जेल, सचिव जेल, उहाँ पुलिस जेल, के हो यो देश? को को जेल जान तयार छन्? पूर्व प्रधानमन्त्रीहरू धाइरहेछन् अदालतमा मुद्दा, प्रधानमन्त्रीले 5000 मान्छे म मारेर आएको भन्छ। के हो यो देश? अनि यो देश चल्न दिउँ? यो फाटे कति कहाँ सिलाउने यसलाई?
त्यो त एउटा परिप्रेक्ष्य भयो डाक्टर साहब होइन, तर तपाईँहरूमा पनि त्यो बेमेल त देखियो नि, जस्तो राजतन्त्र ल्याउनुपर्छ भन्ने शक्तिहरू पनि चारतिर मुख फर्काएर बसेका छन्, तपाईँहरू बिचमै बेमेल नहुँदाखेरिको फाइदा त यी दलले लिने भएन नि भने।
त्यही कारण मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, हामी 20 गते निर्णय गर्छौँ, हामी आह्वान गर्छौँ सबै राज संस्था मान्ने चाहने, सनातन धर्म हिन्दू राष्ट्र चाहने, भ्रष्टाचार विरोधी शक्तिहरू, यो गणतन्त्र र सङ्घीयता खारिज हुन पर्छ भन्ने शक्तिहरू र देशको उन्नति र प्रगति चाहने शक्तिहरू आउँ एक ठाउँमा र देशलाई आमूल परिवर्तन गरेर नयाँ परिस्थितिमा लगाउँ भन्ने आह्वान गरेर जान्छौँ हामी अगाडि।
त्यो तपाईँहरू आह्वान गर्नुहुन्छ। अब तपाईँकै पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट त एक ठाउँमा उभिन सक्नुहुन्न भने तपाईँले भने जस्तो यत्रो ठुलो मोर्चा एक ठाउँमा गोलबद्ध हुने अनि त्यसलाई नेतृत्व गरेर अगाडि बढ्न सकिन्छ?
अब कस्तो छ भने हेर्नुहोस्, राजनीतिमा परिस्थितिले र राजनीतिले माग्दो रहेछ। तपाईँ हाम्रो नेताको कुरा गर्नुहुन्छ, 3 जनाको नाम लिनुभयो, टाउकोमा 50 लाखको उहाँ पैसा राखेको त आज सँगै मिलेर सरकारमा सँगै छन्। हामीले त सानतिना झगडा हो, मिलिहाल्छ, ठुलो कुरै छैन। एउटालाई अर्कालाई देखि नसक्ने यसको टाउकोमा मेरा मारेर ल्यायो भने 50 लाख रुपियाँ दिन्छु भन्ने त मिल्या छन् आज। त्यस कारण राजनीतिमा भनेको छ नि, there are no permanent friends and no permanent enemies. झन् हाम्रो त कुरा मिल्नेसित त हाम्रा त ठुलै कुरा होइन नि।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले केही दिन अघि चाहिँ नि जस्तो राजतन्त्र सहितको मुद्दामा सहमति नजिक पुग्न सकिन्छ, एउटा मोर्चा बनाउन सकिन्छ, एक ठाउँमा उभिन सकिन्छ भनेर उहाँले आह्वान पनि गर्नुभएको छ। तपाईँहरू पनि जानुहुन्छ त्यसमा?
हामी पनि आह्वान गर्छौँ, वार्ता गर्छौँ, कुरा मिलाउँछौँ। मैले भनिहालेँ नि, हामी सबै यी विचारधारा बोक्ने व्यक्तिहरूलाई, संस्थाहरूलाई, पार्टीहरूलाई हामी आह्वान गर्छौँ र एक ठाउँमा उभियौँ भन्ने हामी कुरा लिएर अगाडि बढ्छौँ। उहाँ साततिर फर्केको सातवटा दल त एकअर्कालाई देखि नसक्ने मारामार काटाकाट त एक ठाउँमा बसेका छन्। हामी नबस्न सक्ने के कारण छ?
भनेको राजतन्त्रको मुद्दामा चाहिँ एकै ठाउँमा उभिने दलहरू बीच पार्टी एकता पनि हुनसक्छ।
पार्टी एकता धेरै अहिले परका कुरा हुन् होइन। एउटा मोर्चा बनाएर एउटा आन्दोलनमा जान सक्छौँ हामी, सँगै जान सक्ने सम्भावना छ। एकताको कुरा अलिक परै हो।
मोर्चा बनिसकेपछि नि जहिले पनि जस्तो राप्रपाको कुराकानी गरेर जन्मिँदैखेरि चाहिँ विभाजन भएर चाहिँ इतिहास बोकेको पार्टी हो राप्रपा होइन। यो मोर्चाको नेतृत्व कसले गर्छ भन्ने कुरामा फेरि त्यहाँ चाहिँ विमति अथवा बेमेल आउन सक्ने सम्भावना पनि छ भनेर भन्छन् नि।
नै अब यो छलफल गरिन्छ, हेर्नुहोस् छलफल गरिन्छ। यो सम्भावनाहरू, यो परिस्थिति सृजना भएर नै पार्टी फुटेर हामी नत्र भने त अहिले राष्ट्र चलाउनु पर्ने यो जुन एजेन्डा बोकेका छौँ, जुन व्यक्तित्वहरू हाम्रो पार्टीमा छ, अहिले पनि उत्कृष्ट मान्छेहरू धेरै छन् हाम्रो पार्टीमा। यो पार्टी त देश चलाइरहनु पर्ने पार्टी हो, तर यही नेताहरूको कमी कमजोरी भनौँ ले आज हामी यो परिस्थितिमा पुग्यौँ। यो विषयमा हामी सचेत छौँ र यो सम्भावना र यो हाम्रो अगाडि यो परिस्थिति छ, यो अप्ठ्यारो परिस्थिति हामीले बुझेको छौँ। त्यो परिस्थितिलाई कसरी पार गर्नुपर्छ भने अब हामी नेक्स्ट जेनेरेसनको युवा नेताहरू धेरै आइसकेका छौँ होइन। नेक्स्ट जेनेरेसनको यो आपसको टकराउले राप्रपा बिग्रिया हो भनेर नि हामीले परिवर्तन ल्यायो नि। हामीले कमल थापालाई विस्थापित गरेको कारणै त्यो हो कि नेताहरू मिल्न सकेन, व्यक्तिवादी भए, बिगर पिक्चर देखेनन्, आफ्नै स्वार्थमा लागिरहे। अब यो हुँदैन, परिवर्तन गरौँ भनेर हामीले परिवर्तन ल्यायो। अब हामीले परिवर्तन ल्याएको नेतृत्वले यो सबै कुरा बुझेको छौँ, बुझेकैले हिसाबले हामी अगाडि बढ्छौँ।
यो अगाडि बढ्ने परिप्रेक्ष्यमा नि जस्तो यहाँले भन्नुभयो कि अब राजा पुनर्स्थापना गर्नुपर्छ अथवा राजतन्त्र फर्काउनुपर्छ भन्ने कुरामा यो परिस्थिति चाहिँ को बारेमा चाहिँ गम्भीर अथवा यो परिस्थितिको बोध चाहिँ स्वयं राजालाई छ कि छैन? तपाईँहरू त भेट्नु पनि हुन्छ होला, उहाँको भनाइ के छ?
नै धेरै दिन भएको छैन। नेपालगञ्जमा, धनगढीमा, सुर्खेतको उहाँको अभिव्यक्ति सुन्नुहोस् न, उहाँले बोलेको कुरा, मञ्चैबाट बोलेको कुरा, सार्वजनिक रूपले बोलेको कुरा सुन्नुहोस्, तपाईँ प्रष्टै हुन्छ। यो देश चल्न सकेन, जनताले मलाई जिम्मेवारी दिए पनि म तयार छु भन्ने, अब के भन्ने त?
तर भन्नेहरू के भन्छन् भने दुई दुई पटक राजगद्दी पाएको व्यक्तिले आफ्नो गद्दी त जोगाउन सकेन, अब देश के जोगाउँछ भन्ने पनि छन् नि। फेरि
अब भन्नेले जे भन्दा पनि हुन्छ नि पवन सर। अब अहिलेको यी नेताहरूलाई के भन्ने, अब के भनौँ म, अब म छुद्र बोल्दैन, अब नत्र मन त यिनी के छन् कसो छन् त आफै थाहै छ नि।
जुन सरकारको काम कारबाही छ नि, त्यो सरकारको काम कारबाहीलाई लिएर तपाईँहरूको चाहिँ ठम्याइ के हो? यो सरकारले काम गरेन भन्ने हो कि गर्न खोज्दैछ भन्ने कि जानेन, के हो खासमा?
यसमा तिनटै कुरा हो, गरेन, गर्न सक्दैन र जानेनन्। यो तिनटै कुराको मिश्रित परिणाम आजको देश हो। अब म योभन्दा बढी म व्यक्तिगत रूपले के गाली गरौँ, गर्दैन म।
तर सुशासन बहाली गर्छौँ हामीले, सुशासनकै लागि गरिरहेछौँ भनेर चाहिँ यो मोर्चा पनि त्यसकै लागि हो भनेर उनीहरूले भनेको दलिल छ नि त फेरि।
अब सुशासन भने के हो? सुशासन भने के हो? पहिले त्यो उहाँहरू प्रश्न हुनु पर्यो। सुशासन भनेको सबभन्दा पहिले आफू संयम भएर आफू अनुशासित हुनु पर्यो। आफू चाहिने नचाहिने कुरा गर्दै जाने अनि सुशासनका कुरा चाहिँ नि फलाक्दै गएर हुन्छ। आफ्ना मान्छेहरू जेल पुग्दैछन्, आफ्ना उपाध्यक्षहरू, आफ्ना गृहमन्त्रीहरू जेल पुग्दैछन्, आफ्ना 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 छोराछोरी श्रीमतीहरू काण्ड गरेका गरेछन् अनि म सुशासन गरिरहेको छु भनेर।
त्यो त सुशासनको एउटा नमुना होइन र, जस्तो नभए।
अब त्यो सुशासनको शब्दको उहाँहरूले माने नै बुझ्नु भएको छैन।
तर पूर्व मन्त्रीहरू जेलमा हुनु भनेको पनि त एउटा सुशासनको एउटा कडी त होला नि, होइन?
अनि सुन्नु न, पूर्व मन्त्री गए, अहिले आफै जेलमा गएपछि अनि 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 झन् राम्रो होला नि त त्यो त सुशासन।
नभए अन्त
त्यस्तो पनि हुन्छ भने आफूले
भ्रष्टाचारका ठुल्ठुला फाइल त खोल्यो नि सरकारले,
अझै राम्रोसित खोलेको छैन, सबै पर्छन्, आफै पर्छन्, आफै। त्यो मैले अब त्यो फेरि त्यही हो।
त्यो चाहिँ उनीहरू आफैले खोल्छन् कि तपाईँहरूले भने जस्तो व्यवस्था परिवर्तन गर्छ तपाईँले खोल्ने हो?
अब सुन्नुहोस् न, क्यान्टोनमेन्टका कुराहरू आयो, यो अहिले अब अरू परै नजान्नुहोस् न, अहिले यो धितो बोर्डको कुरा हेर्नुहोस् न, ठुलो अर्बौँ रुपियाँको चलखेल भएर सबैजना मिलेर धितो बोर्ड, एउटा धितो बोर्ड राम्रोसित चलाएको छैन, अर्को धितो बोर्डलाई पास गर्यो, त्यो पनि यो चाहिँ नि छुट्टीको बेलामा, सदन बन्द भएको बेलामा, दसैँको बेलामा सबै चुपचाप। एकजना सांसदले चाहिँ नि त्यहाँ नोट अफ डिसेन्ट लेखाएको छ। ल अब यस्तो परिस्थितिमा अनि उहाँहरू सुशासनको कुरा गर्दैछन्, भ्रष्टाचार रोक्दैछु, अहिले गर्दैछन् भ्रष्टाचार, आफ्नै आँखै अगाडि भइरहेछ। अब यही एन्सरका कुराहरू हेर्नुहोस्, कसैको छोरी लागेछ भनेर आजै रेडियोले भन्दै थियो, एकजना प्रधानमन्त्रीको छोरी बेसनी लागेछ त्यसलाई पार गराउनले, हो होइन भगवान् जानोस्, तर त भइरहेछ काम। उहाँहरूकै नेतृत्वमा सरकार भए बेलामा यस्तो अनियमित काम भइरहेछ।
त्यसो भए नि राप्रपा यो गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउन तयार हो त? त्यसो भए
हामी नयाँ परिस्थितिमा देशलाई लग्न तयार हो। हामी भ्रष्टाचार गर्न दिँदैनौँ, गर्दा पनि गर्दैनौँ, यो पक्कै हो। परै नजानु, मैले दुई कार्यकाल नगरपालिका चलाएँ, अप्ठ्यारो नगरपालिका, उपमहानगरपालिका, एउटा भ्रष्टाचारको मुद्दा साबित भएन, लागेन भनौँ, वार्ड वार्डमा हाले होला नि कसैले, एउटा एकचोटि पनि तालाबन्द भएन, हो हल्ला भएन, बहिष्कार भएन। हामी कति थियौँ र 3 जना हुन्थ्यौँ 30 जनाको बोर्डमा, पूर्ण रूपले सबैले सहयोग गरे। एकचोटि होइन, 10-10 वर्षसम्म दुई दुईचोटि नगरपालिका बनाए। त्यो किन भयो भने भ्रष्टाचार नगरेर भयो, सबैले विश्वास गरे। त्यस्तै देश पनि गर्ने हो कि आफू ठिक भए पनि अरू पनि ठिक हुन्छ। फर्स्ट म्यान ठिक हुनु पर्यो पहिले, अनि 90% त्यो अर्गनाइजेसन त्यसै ठिक हुन्छ।
भनेको हाम्रो मूल नेतृत्वमै समस्या छ। त्यसो भए
मैले भनिहालेँ नि, व्यवस्था र व्यवस्था चलाउने पात्रहरू नै बेठिक छन्, त्यो मैले भनिराख्नु पर्दैन। उहाँकै मान्छेहरू, उहाँकै नातेदारहरू सब जेलमा जाने स्थिति छ, जेलमा छन्। अब के भन्ने? अनि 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 सुशासनका कुरा गर्ने, एन्टी करप्सनका कुरा गर्ने के अर्थ आयो त्यो? अहिले नै भइराखेछ, यी काण्डहरू भइराखेछ।
तपाईँलाई नि पार्टीभित्र चाहिँ अब यो सङ्घीयताको प्रखर विरोधी भनेर चिनिन्छ राप्रपामा, होइन? तर राप्रपाले पनि कता कता यो प्रदेशमा भाग पाइन्छ कि भनेर जे च्याखे दाउ थापिरहेछ भनेर भन्छ।
होइन
तपाईँहरूमा यो सङ्घीयतालाई लिएर यो दोहोरो लाइन हो पार्टीभित्र?
होइन, हामीले कोशीमा जहाँ गएनौँ नि। एकचोटि मैले भने नि सुरुमा हामीले यो डुब्नेला देशलाई सहयोग गरिदिउँ न, हामी पनि जनताबाट निर्वाचित भएर आएको हो, अहिले तुरुन्तै गणतन्त्र फाल्न नसक्ने स्थितिमा यो देशलाई त अलिकति सुधारिदिउँ न भनेर लागेको हो। प्रदेशमा पनि गयौँ, सङ्घमा पनि गयौँ, तर यो नेतृत्व गर्ने पात्रहरूको ताल देखेर हामी हट्यौँ, प्रदेशबाट पनि हट्यौँ, सङ्घबाट पनि हट्यौँ। र प्रदेशमा कोशीमा अन्तिममा हामीलाई धेरै अफरहरू पनि आयो, तर हामीले यो फोहोरी खेलमा हामी लाग्दैनौँ भनेर हामी अलगै बस्यौँ, अलगै छौँ।
यो सङ्घीयतालाई लिएर तपाईँको धारणा चाहिँ के हो? प्रदेश काम छैन भनेर चाहिँ भन्नुहुन्छ तपाईँ, तर अब प्रदेश निर्वाचनमा भाग पनि लिनुभयो, सभामुख पनि तपाईँहरूले पाइरहनु भएको छ, यो के हो खासमा?
अब म त एब्सोल्युट फेलियर, होइन, अब होइन सुन्नुहोस् न, सभामुख त हाम्रो छैन नि, तर तैपनि
यो बागमती प्रदेशमा
सभामुख हो, ऊ छैन, हाम्रो मुख्यमन्त्री छैन, सभामुख छ। मैले यहाँलाई निवेदन गरिहालेँ नि, यो संविधानलाई प्रयोग गरेर व्यवस्था परिवर्तन गर्ने हो के। हामी स्थानीय निकायमा पनि त मैले त घोषणै गरेर यो सङ्घीयता र गणतन्त्रको विरोधमा छु भनेर चुनाव जित्छु त, जनताले भोट हाल्छन्, जित्छौँ, थोरै मात्रामा जित्छौँ तर जित्छौँ। यो संविधानभित्रै गएर पनि प्रयोग गरेर हामीले संविधानलाई परिवर्तन गर्ने त एउटा ठाउँ खोलेकै छ नि। त्यो प्रयोग गर्ने क्रममा हामीहरू चुनावमा जान्छौँ। अब चुनावमा गएर जितिसकेपछि त जनताको काम गरिदिनु पर्यो, अब मेयर भइसकेपछि त त्यो नगरपालिका चलाइदिनु पर्यो, चलाएकै हो, गरेकै हो, तर आफ्नो विचार परिवर्तन गरेको छैन, आफ्नो विचारबाट विमुख भएको छैनौँ। फेरि अर्को चुनावमा त्यही विचार लिएर गयौँ, फेरि जित्यौँ।
स्थानीय तह पनि बलियो बनाउनु पर्छ भन्नुहोस् तपाईँहरू, सङ्घीय सरकार ठिक छ, यो प्रदेशको बारेमा यहाँहरूको धारणा चाहिँ खास के हो?
एकदम हेर्नुहोस्, म दुई दुई पटक स्थानीय निकायको चलाएको मान्छे, प्रदेशहरूले आफ्नो अस्तित्व नै राख्नुपर्छ भन्ने ठाउँ बनाउन सकेनन्, आफ्नो स्पेसै, राजनीतिक स्पेसै क्रिएट गर्न सकेनन्। मुख्यमन्त्री छ छैन, प्रदेश छ छैन भने थाहै हुन्न थियो। कहिले थाहा हुन्थ्यो भने जब बजेट आउँथ्यो र आफ्नो आफ्नो पार्टीको चाहिँ नि मेयर अथवा चाहिँ नि गाउँपालिका भएकोलाई धेरै बजेट भयो, हामीलाई पाएन भने अनि झस्किने मात्रै हो, त्योभन्दा अलावा केही छैन। आफ्नो भूमिकै नि उहाँहरूले त्यहाँ देखाउन सक्नु भएन।
त्यो भूमिका चाहिँ कानुनले नदिया हो कि देखाउन नसकेको?
दुइटै होला। उहाँहरूको गुनासो के छ भने हामीलाई सङ्घले अधिकारै दिन्न, अहिले हेर्नु न उहाँ आन्दोलन गर्दै आइरहेछन्, गर्छौँ भनेर हामीलाई पुलिस चाहियो भनेर भनिरहेछन्, सबै हाँसिरहेछन्। अब यिनी आफूलाई चलाउन सकेका छैन अनि पुलिसै लिने भनिरहेछन् भन्ने त्यो परिस्थितिमा यिनीहरू छन्। अलिकति सङ्घले पनि यिनीहरूलाई सहयोग नगरेकै होला, तर उहाँहरू पनि आफ्नो नितान्त दलीय राजनीतिभन्दा माथि उठेर प्रदेशको उहाँ 10-10 साल भइसक्यो उहाँ कानुनै बनाउन सकेका छैनन्, अनि कसरी विश्वास गर्ने?
तपाईँको अनुभवको बारेमा कुराकानी गरेँ अलिकति है डाक्टर साहब। जस्तो तपाईँ दुई पटक नेपालगञ्ज उपमहानगरपालिकाको मेयर हुनुभयो, प्रमुख हुनुभयो, अनि अहिले तपाईँ सङ्घीय सांसद पनि हुनुहुन्छ।
हजुर,
यो जनताको चाहना अनुसार काम गर्नलाई चाहिँ कुन चाहिँ पद अलिक ठिक रहेछ?
ए मेयरको धेरै राम्रो। यहाँ के छ भने समस्या भने स्थानीय निकायहरू एकदमै सफल छन् देशको। मैले जेनरली भने है, त्यो जेनरली भन्ने क्रममा दुई चारवटा माथि तल हुन्छ, 753मा मेबी 5-7वटा नचलिरह होला होइन, त्यो आफ्नै ठाउँमा छ। तर कोभिड आयो, विकास आयो, सबै चिज गरियो, स्थानीय निकायहरू अधिकांश एकदमै सफल छन्। त्यसको कारण पनि छ, उनीहरू प्रत्यक्ष जनतासित जवाबदेही छन्। भोलि त चुनाव जानु पर्यो, मेयरले काम गरेन भने त अर्को पटक मेयरमा लड्नु हो कि मान्यमा लड्ने हो त लड्ने होइन, जमाना जफत गरिदिन्छन् जनताले। त्यस कारणले पनि प्रत्यक्ष उनीहरूलाई थाहा छ कि भोलि मलाई वार्ड अध्यक्षलाई पनि थाहा छ भोलि मलाई फेरि लड्नु छ, त्यो डन्डाले पनि काम गर्छ, त्यो मनस्थितिले पनि काम गर्छ। अर्को कुरा, मेरो सहर हो, मेरो गाउँपालिका हो, म यहाँ जन्मिया हो, मेरो योगदान हुनुपर्छ र युगो युग याद हुन्छ मान्छेलाई भने त्यसरी पनि लाग्छन्। अहिलेको व्यवस्था के हुनुपर्ने थियो भने सानो सङ्घ, यो 275वटा चाहिँदैन, 100वटा सांसद भए पुग्छ। एउटा विधेयक पास गऱ्यौँ हामीले, 8-9 महिना चलेर त्यो सदन, waste of time, waste of money, राज्यको हाम्रो समय खर्च, राज्यको पैसा बर्बाद भयो एउटा विधेयक, त्यो पनि आकस्मिक विधेयक पास गर्नु।
यही संसद प्रभावकारी नभएको देख्दाखेरि बरु यो सांसद हुन किन आइछु, बरु उतै ठिक छ जस्तो लाग्छ होला नि तपाईँलाई कहिलेकाहीँ।
100%। म त अब मलाई भन्थे नेपालीका जनताले नजा त्यहाँ केही छैन अनि मैले भने कतिचोटि मेयर बनाउँछु, अब 10 वर्ष भइसक्यो, म यहीँ मलाई बुढो बनाइदिन्छ तिमीहरूले, मलाई जान दिनुहोस् एकचोटि हेरौँ त देश बनाउन सक्छु कि सक्दैन, दुई दुईचोटि सहर बनाए एकचोटि जाउँ देश बनाउन भनेर जिताइदिए, पठाइदिए, ल जान त तँलाई तैँले डिपी गरेछ भन्ने पठाइदिए। यहाँ त यस्तो हाल छ।
तर हाम्रो मान्यहरू पनि त जस्तो अब चाहिँ विधायकी अधिकारलाई छोडेर विकास निर्माणमा चाहिँ बढी चाहिँ चासो राख्छन् नि होइन?
त्यो कारण रहेछ, त्यो म आइरहेको थिएँ के जनताले पनि त्यस्तो बुझ्दो रहेछ।
फेरि
अहिले हामीलाई किन पठायो जनताले? अब संविधानले हामी त विधायक हौँ होइन, हामीलाई त कानुन बनाउन, सचेतना गर्न, सचेत गर्न, देशमा अनियमितता रोक्न, भ्रष्टाचार रोक्न, माने एउटा प्रतिपक्षमा हुँदाखेरि प्रतिपक्षको भूमिका खेल्न, सत्तापक्षमा हुँदाखेरि देश चलाउन, राज्य चलाउन, त्यही त हो नि भूमिका, सत्तापक्ष र प्रतिपक्षको भूमिका। तर जनताले कस्तो बुझ्दो रहेछन् भने मेरो बाटो बनाइदियोस्, मेरो नाला बनाइदियोस्, मेरो छोरालाई नोकरी लगाइदियोस्, त्यो सबै गर्ने काम त स्थानीय निकायमा हो, सजिलो थियो नि। म त्यहाँ नगरपालिकामा हुँदाखेरि मैले सबै गरिदिया त हो नि। एउटा बाटो नबनेको छैन, एउटा खाल्टो छैन, सबै बनाइदिएँ। दुई दुईचोटि बनाएँ, एकचोटि माओवादीले ध्वस्त गर्यो, देशै ध्वस्त भयो, नगरपालिकामा फेरि बनायो, बन्यो। अब यहाँ आएर त न बजेट छ, त्यस्तो भूमिका पनि छैन, संविधानमा त्यस्तो व्यवस्था पनि छैन। अब जनताको चाहना, मलाई आउँछ कहिले कहिले स्टेटस, सांसदले विकासै गर्न सकेन, सांसदसित के छ र बाटो बनाइदिउँ म, पैसा छ, त्यो 5 करोड रुपियाँ दिने भन्थ्यो, त्यो पनि मुद्दामा फस्यो भन्नु के पनि त्यो हाम्रो त्यो भूमिकै होइन, त्यो जनताले बुझ्दैन, बुझ्नै चाहँदैन, बुझेर बुझ पचाउँछन्।
तपाईँहरूले पनि बुझ्न चाहेको जस्तो देखिएन। जस्तो पछिल्लो पटक तपाईँ विवादमा पनि आउनुभयो, भारतीय नम्बर प्लेटको गाडी लिएर तपाईँ सिंहदरबारभित्र प्रवेश गरिदिनु भयो, त्यसमाथि पनि त्यो म्याद गुज्रेको चाहिँ प्रवेश अनुमति नभएर
अरे होइन, म्याद गुज्रेको सुन्नुहोस्, अब यो हाम्रो देश यति नेगेटिभ छ, नेगेटिभिटी। नातेदार इन्डियाबाट आए, उनको गाडीको इन्डियाबाट पटक्के गाडी हुन्छ, पटक्के भन्सार हुन्छ, ल्याए, 2 दिन थप बस्नु पर्यो, काठमाडौँमा बस्छु भने भन्सार 2 दिनको पटक्के बनाउनु थियो, ल अब मान्छे छैन, कोहीले देखाएको छैन, म लगिदिन्छु भने। सांसदीय समिति परराष्ट्र र पर्यटनको मिटिङ थियो, मिटिङ सिद्ध्याएर म उहाँहरूको पटक्के बनाइदिन्छु भनेर गएँ। सिंहदरबारको गेटमा मैले आफ्नो पास देखाएँ, जान दियो। त्यहाँ न लेखेको छ भारतीय नम्बरको गाडी जान हुन्न भनेर, न त्यो पुलिस र आर्मीले रोक्यो। मैले गएर माथि मिटिङमा गएँ, अब कोही सुरक्षाकर्मीले आएर गेटभन्दा बाहिर गर्दैछ, म गएँ गेटभन्दा बाहिर गएर गाडी चढेर पटके बनाइदिएँ, उनीहरू गए। त्यत्रो बमन्डर भारतीय गाडी लग्यो, न कसैले कसरी थाहा हुने, कहाँ लेखा छ त्यहाँ, पुलिस छ नि त त्यहाँ, पुलिसले भन्नु कि मान्यज्यू गाडी लग्न पाइन्न, म लग्थेन।
तपाईँलाई थाहा थिएन त्यो त्यस्तो गर्नुहुन्न भनेर? हाम्रो पुलिस प्रशासन त्यति चाहिँ बलियो छ, मान्यज्यू अगाडि देख्दा देख्दै उसले चाहिँ तपाईँको पटके देखाउँ भनेर सोध्न सक्छ पुलिसले?
होइन होइन हत्तेरी होइन, हामीलाई के सुन्नु, होइन पटके होइन, भारतीय नम्बर प्लेटको गाडीभित्र जानुहुन्न भने मलाई त सपना हुन्न, उसको त भन्सार छ, पटके छ, एकछिनको लागि मिटिङको लागि म गइरहेको छु, मैले कुनै अपराध गर्न लगाए होइन, म माथि मिटिङ गरेर
त्यो त तपाईँलाई थाहा भयो तपाईँ अपराध गर्नुहुन्न भन्ने, अरूलाई थाहा हुन्न नि।
होइन। सुन्नुहोस् न, त रोक्नु पर्ने नि, त्यहाँ लेख्नु पर्ने, त्यहाँ लेखा भए पनि
मैले भन्न खोजेको हाम्रो व्यथिति चाहिँ यो चरम बिन्दुमा छ। अब यो व्यथिति चाहिँ सुल्झाउने कसरी हो भने क्या,
होइन। यो अब सुन्नु न, त्यो त सामान्य एउटा चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ,
यो त एउटा परिघटना मात्रै हो। मैले अरू ओभरअलमा हेर्ने हो भने
तर त्यो परिघटनालाई हेर्नु त, त्यसलाई अतिरञ्जित गरिदिया, भन्सार फेल भएको थियो, कहाँ भन्सार फेल हुनु, त्यो त 2 दिन थप्न लग्या हो। अनि गए त उहाँहरू अब पर्यटन गर्न आएको गए, अब त्यसलाई किन मैले लगाएँ, मलाई रोकेन भनेन, जानिदिएँ, गएँ, मिटिङ गरेँ, फर्केर उहाँ गाडी त गएँ, आफ्नो काममा गएँ। अब ठुलो अपराध गरे जस्तो यस्तो यो देश यसरी छ, यस्तो छ, यस्तो
अब यसलाई ट्र्याकमा कसरी ल्याउने त?
ठुलो सम्भावना बोकेको देश हो यो। यसलाई अलिकति राम्रोसित सञ्चालन गरे भने विदिन 5 to 10 years यो देश एउटा समृद्ध राष्ट्र हुन सक्ने सम्भावना छ। त्यसको लागि नम्बर 1 नेतृत्व जिम्मेवार र इमान्दार हुन पर्यो। किनभने कुनै पनि अर्गनाइजेसन, चाहे त्यो घर होस् चाहे त्यो राज्य होस्, बिचमा सबै नगरपालिका, स्थानीय निकाय सबै, जबसम्म प्रमुख व्यक्ति जिम्मेवार इमान्दार हुँदैन त्यो संस्था चल्न सक्दैन। देशमा पनि यही कुरा हो।
ल यसमा पनि जस्तो डाक्टर धवलशम्शेर राणाले चाहिँ नेतृत्व गरेर देश चलाए हुन्छ नि त, ज्ञानेन्द्र शाह किन चाहियो भने क्या?
होइन, अब सुन्नुहोस् न, अब मलाई अब त्यस्तो कुराहरू भन्न नलाउनुहोस्, म त्यस्तो खालको मान्छे पनि होइन, होइन, आफ्नो कुरा त्यस्तो कुनै परिस्थिति आयो भने हेर्ने कुरा अर्कै हो। तर राजा किन चाहियो भनिरहेछौँ भने राजालाई देश चलाउनको लागि हामीले खोज्या होइन नि, मैले अघि नैबाट भनिरहेको छु। राजा त एउटा खोपीको देउता, एउटा अभिभावक
अहिले पनि त खोपीमै हुनुहुन्छ नि।
होइन। सुन्नु, अहिले त अब खोपीमा के, अहिले त अब राजालाई राखेर कुनै पनि प्रकारको भूमिका छैन। एउटा संरक्षकको भूमिका, अभिभावकको भूमिका खेल्ने राजा छ है। हाम्रो देशको एउटा प्रमुख व्यक्ति इमान्दार र देशलाई माया गर्ने मान्छे, देश नबेच्ने मान्छे छ है भन्ने जनता ढुक्क हुन्छ। त्यति हो, नचाहिने काम सदनले नेताहरूले गर्दाखेरि हुँदैन भन्ने मात्रै हो, राजनीति गर्न खोज्या होइन। बाँकी देश त जनताले चलाउने, नेपालीका छोराछोरीले चलाउने हो र त्यो छोराछोरी इमान्दार आउनु पर्यो, त्यो जनताले बुझेर अगाडि ल्याउनु पर्यो। त्यो पनि समय आउला।
हस्, त्यो समय आओस्। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
ल, तपाईँलाई पनि सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।